मसँग चाहिँ आज हामीसितै डायलिसिस गर्ने दाई हुनुहुन्छ होइन। दाईको नाम चाहिँ कामे मगर हो होइन। दाईले चाहिँ डायलिसिस गर्न थाल्नु भएको कति भयो दाई?
1.5 वर्ष।
1.5 वर्ष भयो है।
हजुर।
तपाईँलाई त्यस्तो गाह्रो साह्रो त्यस्तो विधि केही भइरहेको छ त
कुनै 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 बेला।
है? कुनै बेला बेला चाहिँ गाह्रो हुन्छ। तपाईँ एक्लै आउनुहुन्छ है दाई डायलिसिस गर्न?
एक्लै।
एक्लै आउनुहुन्छ नि होइन?
हजुर, एक्लै।
एक्लै आउने एक्लै जाने, बाइक कुदाएर आउनुहुन्छ।
हजुर।
अनि दाई के काम पनि गर्नुहुन्छ तपाईँ?
म यस्तो टुरमा।
टुर चाहिँ के सानो भनिदिनु न दाईको कामको बारेमा।
मेरो चाहिँ यो ट्रेकिङ पेसा, अनि कोही बेला मुस्ताङतिर, कोही बेला एभरेस्ट, कोही
टुरिस्टहरू लिएर?
एक हप्ता अगाडि चाहिँ सिक्किमतिर भुटान पुगेर आएँ।
हजुर। ए सिक्किमतिर पनि लिएर जानुहुन्छ? स्पेसल्ली विदेशीलाई मात्र कि नेपाली पनि के हुन्छ दाईको साँच्ची?
विदेशी मात्रै।
ए विदेशी मात्रै। त्यो ट्राभल टुरभन्दा फरक परेन होइन त दाईको?
ट्राभल टुरमै हो।
दाईको समथिङ के अरे त्यो बच्चाहरू राख्ने के पनि छ क्यारे नि होइन?
हजुर।
के अरे दाई त्यो साँच्ची?
Orphanage house.
Orphanage house छ है।
हजुर।
कतिजना छन् दाई त्यहाँ बच्चा?
अहिले 38 जना।
38 जना छ है।
हजुर।
38 जना राख्नु भएको छ है तपाईँले।
हजुर।
के छ नाम दाई हाम्रो साँच्ची?
संस्थाको नाम सोलु बाल कल्याण।
हजुर, संस्थाको नाम सोलु बाल कल्याण।
हजुर।
ए भनेपछि दाई चाहिँ आफै हिँड्ने कुद्ने होइन, जे होस् नर्मल आफ्नो काम आफै गर्नुहुन्छ तपाईँ होइन त?
त्यो गर्छु। कुनै बेला गाह्रो हुँदो रहेछ। अस्ति सिक्किम जाँदा चाहिँ अलिकति गाह्रो भएको थियो।
त्यो डायलिसिस कम भएर हो कि त्यो बेला कि के होला दाई?
खाना नमिलेर रहेछ त्यहाँ, अब बाहिर त्यो चिसो, त्यो कारणले गर्दाखेरि त्यहाँ डायलिसिस गर्नु खोजेको थिएँ।
खाना है, डाइटहरू मिलेन।
25,000 आइसियु भन्दो रहेछ।
ए है, त्यत्रो भने है।
अनि त्यो भनेपछि फेरि त्यहाँको डक्टरको त्यो सिफारिस पनि चाहिँदो रहेछ। अनि एक दिनलाई कष्ट गरेर त्यहाँबाट नेपाल आएँ। नेपालबाट भरतपुरबाट चाहिँ फ्लाइट गरेर अनि 5 बजी आएँ।
हजुर।
अनि सेडलमै आएर डायलिसिस गरेँ।
ए भनेपछि यहीँ आएर गर्नुभयो।
हजुर।
तपाईँले योपालि कति दिन ग्यापमा गर्नुभयो डायलिसिस साँच्ची?
एउटा त ग्याप भयो।
एउटा ग्याप भयो है।
वान विकमा, एक हप्तामा एउटा ग्याप।
हप्तामा 3 चोटि गर्ने गरे भने तपाईँले पनि?
दुईचोटि।
ए दुईचोटि मात्रै है।
दुईचोटि।
भनेपछि यो हप्ता एकचोटि मात्र गर्नुभयो।
एकचोटि।
ए त्यस्तो गर्दा नि त्यस्तो विधि गाह्रो भएन है, इमर्जेन्सी नै आउनुपर्ने चाहिँ भएन।
त्यसो गाह्रो त भएन। हजुर, भएन।
जे होस् अलिअलि त अब त्यो डायलिसिस नभएपछि त खाना कारणले पनि होइन।
खानाको कारणले गर्दाखेरि। हजुर।
ए अनि दाइको एज कति भयो साँच्ची?
मेरो 53।
53 भयो है।
हजुर।
भनेपछि 1.5 वर्ष भयो मृगौला फेल भयो होइन।
हजुर।
त्यो तपाईँको ट्रेकिङ चाहिँ भनेपछि आजभन्दा पहिलेदेखि नै तपाईँको चाहिँ कति वर्षौँदेखि नै पहिलेदेखिको काम होइन त त्यो?
मेरो त 30 वर्ष भयो पेसामा।
30 वर्ष भयो है पेसामा लाग्नु भएको है।
हजुर।
ए अनि दाइको फ्यामिली के छ साँच्ची?
मेरो त फ्यामिली चारवटा छोरी, मेरो बुढाबुढी छजना।
6 जना हुनुहुन्छ है। सबैजना यहीँ हुनुहुन्छ नि होइन दाइ?
होइन, बाहिर छ।
बाहिर हुनुहुन्छ है? ए
हजुर। एउटा छोरी कोरिया, दुईवटा कोरिया, एउटा क्यानाडा।
हजुर। ए अनि भनेपछि दाइको हप्तामा 3 चोटि डायलिसिस भइहाल्यो होइन?
दुईचोटि।
ए दुईचोटि डायलिसिस भइहाल्यो होइन। अनि दाइको के अरे त्यहाँ गोकर्णमा होइन त दाइ, तपाईँहरूको त्यहाँ सेवा सुविधा के के छ भन्ने पनि सुनेको थिएँ, एकचोटि सानो भनिदिनु न तपाईँहरूको चाहिँ के छ त्यहाँनिर साँच्ची?
हजुर, गोकर्ण। हजुर हजुर हजुर। हाम्रो अब नगरपालिकाबाट चाहिँ राम्रै सुविधा छ बिमाहरूको लागि, हस्पिटलको लागि।
बिमा उसले नै गरिदिन्छ क्यारे है तपाईँहरूको त है?
नगरले नै हो
नगरले आफैले डाइरेक्टै बिमा गरेर पठाइन्छ है।
पठाइदिन्छ।
तपाईँहरूले पैसा हाल्नै पर्ने बिमाको लागि है।
अनि त्यहाँ सुविधा त्यही नजिकको हस्पिटल गऱ्यो भने नगरले त्यहाँ भर्ना भएर चाहिँ उपचार गर्नु पऱ्यो भने हस्पिटलले 1 लाख खर्च गयो भने 50 हस्पिटलले बेहोर्ने, 50 नगर, आधा नगरपालिकाले।
आधी हस्पिटलले बिमा गरिदिन्छ।
पैसा लाग्छ, पैसा लाग्दैन त्यहाँ।
ए बिल लगेर बुझायो भने है। तपाईँहरूको त्यहाँको मान्छेको लागि जे होस् अलिकति सुविधा चाहिँ गर्दो रहेछ नगरपालिकाले भनौँ न।
एकदम अब हाम्रो मेयर साहब राम्रो हुनुहुन्छ, उहाँले राम्रै गर्नुभएछ,
राम्रो गरेको चिजलाई चाहिँ राम्रो भन्नु परेको नि होइन।
राम्रै भन्नु पऱ्यो है। फेरि अब मेयर साहब चाहिँ हामी अब नजिककै साथीहरू भए पनि उहाँको अफिसले चाहिँ राम्रै गरिदिएछ।
अनि दाइ अस्ति लास्ट टाइम तपाईँले चाहिँ विदेशीहरू लिएर चाहिँ अन्नपूर्ण कि कहाँ लगेर ट्रेक हेलिकप्टरमा?
अन्नपूर्ण।
अन्नपूर्ण है, एबिसी क्याम्प लानुभयो नि त।
अन्नपूर्ण। हजुर।
तपाईँ आफै जानुभयो नि त्यो बेला होइन दाइ?
आफै।
अनि के थियो दाइ त्यो मौसम त त्यहाँको त एकदम चिसो हुने त्यस्तो हुने हुन्छ, अनि तपाईँलाई त्यहाँ गएर हाई लाग्ने यताउति केही प्रब्लमहरू त्यस्तो केही देखियो त?
त्यो त थिएन, थोरै थोरै खुट्टा चाहिँ गल्ने रहेछ, त्यो आइरन कम भएर, अनि त्यसलाई त मेन्टेन गरेँ।
देखिएन है? नत्र भने त्यस्तो।
यसपालि त लगातार एबिसी गएँ, त्यहाँबाट मुस्ताङ गएँ, मुस्ताङबाट फर्केर सिक्किम गएँ, अनि अहिले चाहिँ रेस्ट।
अहिले चाहिँ रेस्टमा हुनुहुन्छ है।
हजुर,
तपाईँहरूको त्यो सिजनल भनेपछि के कस्तो वर्षभरि नै हुने हो कि कस्तो बिचबिचमा ग्याप हुने कि के हो दाइ? साँच्चै
अहिले त अब ग्याप छ, 2-3 वर्षसम्म चाहिँ सिजन हुन्छ, त्यहाँबाट त भन्दा
ग्यापै है। भनेपछि दाइको बिरामी भए बापत नै आफ्नो काम कन्टिन्यू भइ नै रहेको छ होइन त?
कन्टिन्यू गरेको छु। हेरौँ अब,
हुँदैछ होइन।
तर अब धेरै ग्याप चाहिँ बस्न नहुँदो रहेछ। यो बिमारलाई अब फर्केर चाँडो आउनुपर्ने, किनभने बाहिर सुविधा छैन डायलिसिसको।
नत्र भने त उता डायलिसिस गर्न पायो भने चाहिँ अलिक टाइम अल्झिएर आउन पनि हुन्थ्यो होइन।
टाइम बस्दा पनि हुन्थ्यो। हजुर,
यो बिरामी चाहिँ लङ टर्मसम्म काहीँ बाहिरतिर धेरै बस्न मिलेन घुमेर होइन त, एउटा समस्या चाहिँ त्यो छ।
मिलेन। हजुर, अब चाहिँ थाहा पाएँ कि यति बाहिर धेरै लङ टाइम बस्नु पऱ्यो भने हस्पिटलको एउटा डकुमेन्ट चाहिँ बनाउनु पर्दो रहेछ।
यहाँबाट पहिले डकुमेन्ट पहिले लिएर गयो भने अलिक सहिलो भयो नि त।
हजुर, तर बनाउँछ बनाउँदैन अब सोध्दैछु मैले। त्यो एउटा सर्टिफिकेट जस्तो बनाउँदो रहेछ लेटरमा, त्यो भयो भने चाहिँ हामीले अब महँगो तिरेर पनि अब इन्डिया गए पनि गर्न पाउने, अब नेपालमै यहाँबाट विराटनगर गयो भने पनि विराटनगरमा गर्नको लागि पनि सजिलो भयो।
सहिलो भयो होइन।
किनभने हामी त त्यो डायलिसिस गर्नुको लागि त फर्केरै यहीँ आउनुपर्ने भयो।
नत्र यही हस्पिटल आउनु पर्यो।
अनि त्यो चाहिँ म अब यो 1-2 दिनपछि यो हस्पिटलसित कुरा गर्छु, डाइरेक्टरसित बसेर त्यो कुन सुविधा पाउँछ त्यो बनाउने कुरा
बिरामीको सुविधाको लागि अलिअलि होइन यहाँ कुरा राख्यो भने केही भयो भने होइन।
हामीलाई बाहिर जान चाहिँ सजिलो देखेँ।
अनि भनेपछि दाइ यसो तपाईँ चाहिँ यत्रो काम गर्नुहुन्छ, बिरामी पनि हुनुहुन्छ होइन, बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ साथ मोबाइलबाट नि कुरा केही भनिदिनु न।
होइन, अब यसमा निराश हुने होइन, आफ्नो अब त्यो लेखेको छ भने त जानै पर्छ होइन।
जानै पर्छ होइन।
खास वास्तविक निराश भएर झन् बिमार चाहिँ गाह्रो हुँदो रहेछ। म चाहिँ बिमार भयो जस्तो फिल छैन, बिमार बोल्नु हिँडिदिन्छु, एक्लै आउँछु, डायलिसिस गर्छु।
आफ्नो काम।
मेरो चाहिँ कन्टिन्यू बाहिर मोटर बाइक लिएर हिँड्छु, स्कुटर लिएर। तर सकेसम्म साथीभाइहरूलाई मैले के भन्नु, निराश नहुनु। कस्तो कस्तो बिमारहरू त दुई चारजना देख्यो भने यो किडनी फेल भएको चाहिँ सक्सेस भएको पनि नआत्तिनु भन्न चाहन्छु साथीहरूलाई।
त्यही त होइन। ल दाइ thank you so much दाइसित मिठो गफ होइन दाइ, नमस्कार दाइ।
हस् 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 हस्, नमस्ते।